हेलो नमस्कार साथीहरू, आजको न्यू भ्लगमा र आज चाहिँ औँसी रहेको छ, आमाको मुख हेर्ने दिन रहेको छ भने आज चाहिँ अब बेलुका के हुनेछ हेरौँ अन्तिमसम्म भिडियो। अब अहिले चाहिँ म यहाँ गोरु जोत्दैछु, यता गोरु घाँस खाँदैछ, मकै बारीमै यतापट्टि जोतेर यता ऊ पर जोतेर अनि अहिले म यता बसिरहेको छु। अनि के हुन्छ भिडियो अहिले बेलुका खिच्छु म चाहिँ हैन।
आइसमा राखेको थियो नि मैले नि।
हामी
भिडियो बनाउने बनाऊ है, खोइ को को।
अहिले निकाल्छु क्या, पहिला तपाईँ खिच्दैन म त्यति।
अनि भिडियो भइरहेको छ त यहाँ।
खिच्नु न अब पुरै सबै।
ल बाला बाला।
ए लाइटर ल्याउनु त दिदी। लाइटर हो।
यसले अहिले मैले काट भनेको बेला आमा यहाँ हेर, यसरी काट्ने, यसरी स्वाट स्वाट काट्ने।
यता देखाउनु है सबैलाई। यो एकजना हजुरबालाई, एकजना आमालाई।
उडाउनु उडाउनु ल, ह्याप्पी मदर डे ल भने खोइ खोइ।
खोइ ताली बजाएको ह्याप्पी मदर डे भनेको खोइ त खोइ पड्काएको मनराजले पड्काएको खोइ त।
ल पड्काइदियो पड्काइदियो। ल यो यहाँ राखेर, हो यहाँ राखेर यो पर्दैन, यसरी राखेको हुन्छ।
ए त्यो छोड्दे हुन्छ क्या, त्यो बलुन जेल मात्रै हो।
गीत हो, चट्ट त्यो। ल ताली बजाओ ताली।
खोइ नानी छ हातमा कसले बजाइदिने।
सब यहाँ लाग्यो।
खोइ त पड्केको।
थुक्क मणिराजको कामै छैन।
पड्काएको खोइ त।
पारै पुगेन हौ।
ए जम्मै उ यस्तो भयो त अनि बिलाएर सबै बिले त।
घुमाउनै। जता घुमाए।
ल।
खोइ त भन हौ भन।
ल भिडियो गर है भिडियो ल।
ह्याप्पी मदर्स डे हो क्या।
ल ल ल सबैले खोइ पड्काएको।
पड्किन्छ।
यसको पैसा मात्रै गयो, यसको पैसा मात्रै गयो।
यही नहीं, अभी और सुनिए।
ल ल ल यी पाउला ल।
सकिएन के घुमाउने, सकिएन के घुमाउने।
तुमसे ना हो पाएगा।
ए घुमाउनु त दिपकमा।
घुमाइदेऊ है घुमाइदेऊ।
यो बिग्रेको रहेछ क्या हौ?
डेट
खाइदेऊ न आमा खाइदेऊ।
ल्याउनु त भाउजू।
यत्तिकै राखौँ कि अब फिर्ता दिने।
अँ बरु पैसा त
हुँदैन त यो अनि। यति त आएन बिग्रेर फेरि।
होइन कस्तो रहेछ हौ त्यो घुमाउनै नसक्ने।
यिनको काम छैन के काममा ल्याएका?
घुम्थ्यो।
घुम्छ क्या यो घुम्न त।
त्यो पसिनाले होला हौ।
ल भयो छोडिदेऊ सकिसक्यो ल्याउ नि।
अब के खाइसके अब तपाईँहरूको पड्काउने
ल ऊ फाल्थ्यो भाइले त रिसले।
ल जा जा अब चाहिएन।
रिसले फाल्थ्यो।
ल ऊहरू राखिदियो आमा बाउले फलफुलहरू।
खोइ त फलफुल त ए अनि म
अनि ठिक
ल ल ल थाप्ला।
त्यो उक्काकै रहन्छ नि के?
नउक्का राति पड्केन त क्या हो न यसले के खुकुरीले काट्नु
हो त हो त्यही बटारमा नपड्काओ छोडिदेऊ अब भयो ल।
यो के काम त नि? के हो?
त्यही त।
छोडेर
त्यो भयो उँधो।
अब त पड्किन्छ है। ए हो त्यहाँ राख्नु रे का।
नि।
नखाने के?
खोइ मोबाइल दिने।
नखाने रहेछ के हो नि?
खिचे त।
ए, बिलाएर
ल भाइ, जम्मै बिग्रिसक्यो।
यसले बिगारेछ।
ऊ एउटाले फालिसक्यो कि नै?
बोटकोमा हालेको भए
त्यता होइन क्या, ऊ यता देखाइरहेको।
मैले यता हात हातमै हो क्या के खाने
पग्लेर आएर ऊ बिजोग भयो।
बाबा बाबा खानु बाँकी नै त छैन।
को बाँकी रह्यो ल?
मिठो रहेन त है यो केक बिला।
सबै के हो बिलाइसकेछ अनि।
बिलाएर नि
घुमाउनु नसकेर पड्किन यो
ऊ एउटाले फालिदिइसक्यो।
राखिदिनु।
तपाईँ खानु न अब।
त्यसरी पड्किँदैन क्या झन्, घुमाउने माल ठेकेर हुन्छ।
त्यसो चाहिँ होइन बिग्रेको रहेछ पड्केन भने फिर्ता लाग्दैन यो पैसा तिर्नु मात्रै।
अँ यो हालिदिइराख्ने यहाँ यत्तिकै।
यो भाइलाई खानिदेऊ ल।
त्यो फ्रिजमा राखेको भए चाहिँ यहाँ आइपुग्दा ठिक्क हुन्थ्यो
आज बिहानै उठेर
के र त
यो
अङ्गुर।
अङ्गुर अमिलो त हुन्छ नि।
खानु।
बिउ त खानु।
के हो?
अङ्गुर खाइ
रक्सी खाने बिउ खाएर
रक्सी त ल्याएका भए पो दिनु त।
यो अङ्गुर पनि फेरि दुई खालको रहेछ त।
ल बिउ पनि
नखाने हो। यो
खाऊ। यो खाऊ।
यो
अमिलो बिउ त ल्याइथ्यो त, त्यही त भनेको।
मैले बनाएर ल्याएको त।
हामीले पेलेर त्यस्तो भएको।
यस्तो अमिलो पो छ।
नखाऊ नि त अमिलो।
डेट हेर्नु न, गएको हो कि?
अङ्गुरहरू चाहिँ ल्यायो।
बिहान
बिग्रेको छैन क्या यो त।
खोइ त म चाहियो।
खाइ हेर्न म नहाने त्यस्तो।
ल्याऊ। खाऊ न यी अङ्गुर।
हो त अमिलो त।
आमा, ए मुखमा हाल्यो त्यही आउट।
फ्रिजमा राखिदिउँ कि बाहिरको दिउँ भन, बाहिरको भए त्यो
ए एलिसलाई दिनु
अङ्गुर खाऊ।
घामले बिग्रेको।
सुन्तला अङ्गुर खाऊ।
मन्दारले तिस गरेर ल्याएको मिठो छ।
खाँदैन अरे।
इस्माइल खान्छ होला अङ्गुर।
ऊ थिकेर फालिसक्यो।
क्यान्सल भयो आज सब बिग्रेको परेछ नि।
च्याप च्याप भयो। भाले काटाउ भोक लाग्यो, भात खानु।
बिहान रिवालको परेछ।
जान ल्याएर काट।
नखाने म त।
ल।
थालै पो खाने भयो।
ए एलीलाई छेप्यो रे, एलीलाई छेप्यो, एलीलाई छेप्यो रे। के भयो तपाईँ?
अनि एलीलाई छेप्दे भने त बाले अनि
के हुँदैन, के हुँदैन यो।
जान्छ यो त।
एकछिन जाने।
एलिसको बर्थडे हो नि त आज।
ह्याप्पी बर्थडे ल। यी एकैछिन जान्छ, आफै बिलाएर जान्छ।
ल राख है, फाल्लास् फेरि। त्यो पड्किने त पड्किँदै पड्किने।
ल।
लगाइदिनु पर्यो नि त। कस्तो पर्दैन त।
ए
के कालो बनाएर कालोमा कालो बनाएर।
धोर ल्याउ ल, धोर त्यो खरा खाइरहेको गइहाल्छ।
राख्नु न बलोस्।
मान्छेलाई अलिक गहिरो कलरको हेरेर ल्याइदिनु खालिरहेको। म त फेरि एकचोटि हेरेँ भने मन पर्यो भने त्यही हो क्या, टिप्ने चाहिँ अरू छैन।
ओहो,
लुङ्गी चाहिँ यस्तो ल्याइदिन्छु।
के के भयो?
अब हाम्रो आमालाई यसो धोती सोती किनिदिउँ भने लाउँदैनन्, खालि मात्रै लाउँछ।
हो,
यी छ, यी जेठाले ल्याइदिएको पोहोर साली यो पोहोर ल्याइदिएको हो।
यो कसले खालो आमाले धोती त पतञ्जलि के भयो?
बुहारी लिएर छोरो आउँदा ल्याइदिएको यो हो।
सो साथीहरू, मेरो ओछ्यानको हालत हेर्नुहोस्। यो आमामामामा, त्यो अघि पड्काउने देखाएको थिएँ नि, त्यो पड्किँदै पड्किन, अहिले पो यस्तरी पड्क्यो। यहाँ हात चिप्लो भएछ। सो गाइजहरू, हजुरहरूले नै हात चिप्लो छ भने, ए हात चिप्लो भएको छ भने चाहिँ यो नपड्काउनु होला। यी ब्ड्याङ्गै पड्क्यो है एलिस, ए ब्ड्याङ्गै गयो अहिले त यो माल होइन। अघि गएको
उयो अगाडिको कोही कहाँ पुग्यो?
अघि गएको थिएन, अहिले पो ब्ड्याङ्गै गयो। अब यो ओछ्यान सब फोहोर हेर्नुहोस्।
ह्याप्पी बर्थडे जस्तै।
आफै आफ्नै टाउकोमा ह्याप्पी बर्थडे गरियो। यी माथितिर नि झुन्डेछ कोही त, यहाँ माथितिर, यहाँ यी हेर्नुहोस् बिजोक। आमाम, कुचो लिएर आइज त जा,
वाउ, बर्थडे।
कुचो लिएर आइज त जा, पर गएर बढाउनु पऱ्यो नि साथीहरू।
ए उयो उता जानु त्यहाँ उयो समात्ने खतरा। Happy birthday.
यहाँ मेरो भाग छ, त्यही खाइदिएको मैले।
अघि नै उयै पढेको अब म एउटा खाइदिएँ।
जान पर गएर कुचो लिएर आइज, बढाउनु पऱ्यो। हात चिप्लो भएको रहेछ त, तपाईँहरूको अलिअलि पानी आएछ भने नपड्काउने खायो। 200 रुपियाँको माल उडो त्यसै। 200को हौ, सस्तो त होइन त फेरि गाइजहरू। यस्तै गर्नु, के गर्नु, अघि पड्केन अहिले पड्क्यो। अब बढाल्नु पऱ्यो नि, तपाईँहरूसम्म बढालेर भेट्छु। सो साथीहरू, यति हुँदो रहेछ, यी यति यो पुरै त्यो काटेर हालेको मात्रै हुँदो रहेछ, सबै त्यही मात्रै हो। यी अलि लाइट भनौँ न चाहिँ, तर पनि ठिक छ। अब रात परिसक्यो आज। सो साथीहरू, आजको भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सम्पूर्ण मेरो युट्युब फ्यामिली जति पनि मदर्सहरूले भिडियो हेरिराख्नु भएको छ, हजुरहरू सबैजनालाई ह्याप्पी मदर्स डे। भिडियो एक दिन पछाडि आए पनि सबैलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। र आफ्नो रीतिरिवाज संस्कार संस्कृति जोगाइराख्नु पर्छ भन्ने सल्लाह दिँदै बिदा लिन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।